नमन गुरुदेव।
हजुर, श्री हरि।
आज भक्तिनारायण घिमिरे गुरुदेवलाई सन्चो छैन कि म आउन आज असमर्थ छु भन्नुभएको थियो, अनि त्यहाँ लेखेर पठाउनु भएको थियो। उहाँको देख्न चाहिँ देखिँदैछ, तर असमर्थ मात्रै लेख्नुभएका कारणले गर्दा स्वास्थ्य नै हो कि भन्ने। माइक पनि अफ, क्यामेरा पनि अफ छ।
बढी खोकी लागिरहेछ, बोल्न असमर्थ।
ए, हामी सामान्य यसो चर्चाहरू गरौँ न त, ध्यान गरौँ।
ल, अब जे जे गराउनु पर्छ एकछिन तुलसीबाट साधारण पूर्ण व्यायाम।
अनि चर्चा मात्रै भए पनि गरौँ।
हस्।
हुन्छ।
ल, मैले अफ गरेँ।
गुरुको आज्ञाबाट आज हामी आफै केही चर्चा, केही व्यायाम गर्नेछौँ। आजको दिनको सूर्योदय अब हामी देख्दैछौँ र अहिलेसम्म हामीले श्वास लिइरहेका छौँ। प्रकृतिमा रहेका सम्पूर्ण पृथ्वी, जल, तेज, वायु, आकाशले हामीलाई अहिलेसम्म साथ दिएकोमा र श्वासले साथ दिएकोमा यी सबै पञ्चतत्त्वलाई नमस्कार गर्छौँ। श्वास फेर्न पाएकोमा धन्य कृतकृत्य हुँदै भगवानप्रति, ईश्वरप्रति, प्रकृतिप्रति नमन टक्र्याउँछौँ। गहिरो श्वास, श्वासलाई मनन गर्छौँ। भित्र श्वास, लामो गहिरो श्वास लिने, भित्र राख्ने प्रक्रियालाई अगाडि बढाउँछौँ। गुरु वन्दना गर्छौँ। सबै ज्ञानहरू दिने सबै गुरुहरूमा नमन टक्र्याउँछौँ। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै सूक्ष्म व्यायाम, शरीरलाई कसरत गर्ने क्रममा बिस्तारै सञ्चालन गरेर त्यसलाई बिस्तारै बिस्तारै गतिलाई बढाएर अलि छिटो छिटो गरेर शरीरलाई केही थकान अनि फेरि आराम गर्ने क्रममा जाँदाखेरि व्यायामको सही हुन्छ। र योगमा पहिलो व्यायाम अनि दोस्रो प्राणायाम अनि मात्रै ध्यान। शरीर तन्दुरुस्त चुस्त दुरुस्त भयो भने मात्रै प्राणायाम लाग्छ र प्राणायाम लागेपछि मात्रै ध्यान लाग्छ भनेर यो सिँढीको प्रक्रियाको कुराकानी गरी चाहिँ स्टेप बाई स्टेप एकैचोटि दोस्रो तला तेस्रो तलामा पुग्न खोज्छु भन्दा एकैचोटि माथिल्लो तलामा पुगिँदैन। तलबाट सिँढीमा चढ्दाखेरि क्रमैसँगले चढिने भनेर पहिलोलाई व्यायाम गरेर तन्दुरुस्त बनाउने, दोस्रोमा प्राणायाम गरेर दोस्रो तला चढ्ने अनि तेस्रो तलामा मात्रै ध्यान लाग्छ, यसरी पनि बताइँदो रहेछ। यो प्रक्रियालाई अगाडि बढाउनका लागि हामी सूक्ष्म व्यायाममा, स्थूल व्यायाममा अगाडि बढ्छौँ शरीरलाई तन्दुरुस्त बनाउने क्रममा। केही उठेर कम्मरलाई भागमा दह्रो बनाउनका लागि यसलाई अगाडि पछाडि पनि घुमाउने प्रयास गर्छौँ। प्रक्रियालाई
खै देखिँदैन, देखिँदैन।
देखिँदैन। शरीर सजिलो भए जस्तो महसुस हुन्छ यति गरेपछि, उता चलाएपछि। र सँगसँगै यही क्रममा नै सूर्य नमस्कार अत्यन्त उत्कृष्ट मानिन्छ। सूर्य नमस्कारलाई सूर्य नमस्कार प्रक्रिया अगाडि बढाउने कोसिस गर्छु। गुरुदेवले के भन्दै हुनुहुन्थ्यो मैले बुझिनँ, पर भए।
ठिक छ, अब सुरु भइसक्यो। मैले देखिनँ भनेको हो।
ए, सार्दाखेरि देखिन्छ, म देखिँदैछु।
भयो, देखियो।
हजुर।
व्यायामहरूमध्येमा राजा मानिन्छ सूर्य नमस्कार। यसमा धेरै कुराहरू एकै ठाउँमा आउने भएका कारणले गर्दा हरेक दिन अन्य व्यायामहरू गर्न भ्याइएन भने पनि सूर्य नमस्कार चाहिँ नछुटाई गर्नु, हरेक दिन गर्नु, मात्रै सूर्य नमस्कार गरियो नै भने पनि अन्य व्यायामहरूको दिने शरीरमा स्वास्थ्यमा दिने फल प्राप्त हुन सक्छ। अरू भ्याइएन भने पनि सूर्य नमस्कार चाहिँ गर्नु गर्नु यसरी बताइएको हुन्छ। यस अर्थमा हामीले पनि सूर्य नमस्कार नछोडिकन गरिरहेका छौँ। यही क्रमलाई हामी थोरै छिटो गर्ने प्रयास गर्छौँ, अलिक छिटो गर्ने प्रयास गर्छौँ।
व्यायाम सुरु गऱ्यौँ। हामीले यस व्यायाममा महसुस पनि गर्छौँ। यसमा धेरै कुराहरू छिटो छिटो सञ्चालन हुने हुन्छन्। यही प्रक्रियामा दण्ड गर्छौँ। श्वास प्रश्वासको गति बढेको छ। यही बढेको गतिलाई, श्वास प्रश्वासलाई गतिभन्दा विच्छेद गरेर आफूले त्यसमा कि ढिलो गर्ने कि छिटो गर्ने प्रक्रिया प्राणायाम। व्यायाम सकिएर प्राणायाम दोस्रो सँगसँगै पहिलो खुड्किलो सकिएर अर्को खुड्किलो सुरु हुने बित्तिकै यहाँनिर सिँढीको दोस्रो खण्डको कुरा जोड्यौँ। यसैमा यही श्वासलाई छिटो छिटो भित्र बाहिर गर्ने भस्त्रिका। प्राण रहेको प्रमाण नै प्राणायाम हो वा श्वास प्रश्वास हो। यसैको कसरत, प्राणवायुकै कसरत प्राणायाम अन्तर्गतमै हामी जाँदैछौँ। अघि बढेको श्वासको गति बिस्तारै कम भएर सहज हुन थालिसकेको हुन्छ। बिस्तारै बिस्तारै हामीले छिटो छिटो श्वास लिएपछि शरीरलाई पुग्ने अक्सिजन, पुग्ने प्राणवायु प्राप्त भएपछि आफै सहज हुन्छ। सहज ढङ्गमा थोरै ढिलो हुने यो सहजको प्रक्रियामा हामीले भस्त्रिका गऱ्यौँ भने अलिक छिटो हुन्छ। बिस्तारै सहज हुने भन्दा अलिक छिटै सहज हुन्छ। श्वास प्रश्वासको गति भित्र चाहिने प्राणवायु प्राप्त भइसकेपछि, सहजमा आइसकेपछि हामी यहीँनिर कपालभाती प्रयोग गर्ने कोसिस गर्छौँ। कपालभातीले पेटको, पित्तको, पित्तसँग जोडिएका लगभग 50वटा रोग बताइन्छ। कफसँग हृदय स्थानभन्दा माथि रहेका 50, पित्तसँग जोडिएका 50 रोग पित्त दोष त्रिदोष मध्येमा यसको ठुलो काम गर्छ र पित्त थैलीको सक्रियतामा राम्रो गर्छ र कपालभाती यति महत्त्वपूर्ण हुन्छ रोग स्वास्थ्य, रोग पाचन प्रक्रियासँग सम्बन्धित।
श्वासलाई झड्कारेर बाहिर फाल्ने। त्यो बेलामा नाइटोलाई, नाभिलाई, शक्तिको केन्द्रलाई भित्र लगेर भित्तामा टाँस्न कोसिस गर्ने। यहीँबाट हामी भित्री बन्ध, त्रिबन्ध गर्छौँ, मूलबन्ध, उड्डयन बन्ध र जालन्धर बन्ध गर्छौँ। पेटलाई भित्र राख्ने, श्वासलाई बाहिर फालिदिने र घुँडामा हातले थिचेर मलद्वार, द्वारलाई खिचेर भित्र ल्याउन कोसिस गर्ने र त्यहाँ बन्द गर्ने कोसिस गर्ने, पेटलाई पनि टाँस्ने कोसिस गर्ने, घाँटीमा चिउँडोलाई लगेर छातीमा जोडाउँदाखेरि त्यहाँ जालन्धर बन्द हुन्छ, त्यो प्रक्रिया गर्ने। बिस्तारै श्वासलाई छोडिदिने, सहजमा आउन दिने, फेरि प्रयास गर्ने, श्वास बाहिर फालेर। आफ्नो क्षमताले भ्याएसम्म बिस्तारै भित्र रोक्ने कोसिस गर्ने। अभ्यासले पनि हुन्छ र कतिपय आसन कुनै व्यक्तिलाई सजिलै लाग्ने, कतिपय आसन सजिलै नलाग्ने पनि हुन्छ। यही क्रममा हामी अग्निसार प्रक्रिया गर्छौँ। श्वासलाई बाहिर फालेर पेटलाई हल्लाउने, मात्रै पेटलाई हल्लाउने कोसिस गर्छौँ श्वासलाई बाहिर फालेर। बसेकै क्रममा केही व्यायामहरू जोड्छौँ। घाँटी, गर्दन शरीरको सबैभन्दा महत्त्वपूर्ण पार्ट रहेको टाउको र योसँग गएका नसाहरू, यी नसाहरू दरा भयो भने यहाँबाट जाने सूचना, यहाँबाट जाने कुनै पनि कुराहरू यो दह्रो हुन्छ भन्नेका लागि, यो नसालाई दह्रो बनाउनका लागि यसलाई हामीले अगाडिबाट हातले थिचेर हातले पछाडि ठेल्ने प्रयास गर्ने, टाउकोले अगाडि ठेल्ने प्रयास गर्ने, ताकि घाँटीका नसाहरू दह्रो हुन्। फेरि यही प्रक्रियालाई पछाडिबाट ठेल्ने, अगाडिबाट टाउकोलाई पछाडि ठेल्ने कोसिस गर्ने।
यही प्रक्रियालाई दाहिनेपट्टिबाट देब्रे ठेल्ने प्रयास गर्ने, टाउकोलाई विपरीत दिशापट्टि ठेल्ने प्रयास गर्ने ताकि घाँटीमा रहेका सबै नसाहरू सक्रिय रहन्। हामीले दुई पटक दोहोऱ्याउने प्रयास गऱ्यौँ, तेस्रो पटक घुमाउने प्रयास गऱ्यौँ। यसैको दह्रोपनका लागि, यो गर्दनको दह्रोपनका लागि यो धेरै यत्रो ठुलो वेट, शरीरको सबभन्दा बढी वेट बोकेको गर्दनलाई सुरक्षा गर्नका लागि हामीले यो घुमाउने प्रक्रिया गरिरहेका छौँ। टाउकोलाई घुमाउने, यसले कफ दोष समनार्थम पनि काम गर्छ। कफबाट हुने टाउको, घाँटी, टाउकोमा हुने रोगहरू, रुगा लाग्ने, कान दुख्ने, आँखामा हुने समस्याहरूमा राम्रो गर्छ, स्वास्थ्य रक्षा गर्छ भनिन्छ। यसैसँग जोडेर त्राटक विधिलाई जोड्ने प्रयास गर्छौँ। अनौठो विधि त्राटक विधि। त्राटकले आँखाको सुरक्षा गर्ने काम गर्छ। त्राटक एक टकले हेर्ने, त्यसलाई हेराइ दृष्टिलाई घुमाइदिने बिस्तारै बिस्तारै। यसले आँखाको ज्योतिमा समस्या छ, आँखाको फिक्स पोइन्टमा समस्या छ, आँसु नआउने समस्या छ, आई ड्रपहरू लगाउनु पर्ने समस्या छ भने त्यो समस्यालाई प्राकृतिक रूपमा उपचार गर्छ, यसरी बताइन्छ। यही प्रक्रियालाई उल्टो गरी हेर्ने, औँलाको टुप्पोमा हेर्ने, घुमाउने, बिस्तारै बिस्तारै घुमाउने। यही प्रक्रियालाई औँला नराखी पनि आफूले देखेसम्म टाउको नघुमाइकन तलमाथि घुमाउने, पर लाने, छेउमा ल्याएर हेर्ने, फेरि पर लाने, एक टकले हेर्ने कोसिस गर्ने। आँखाको भित्री कसरत हो र सँगसँगै आँखाको त्राटक अन्तर्गतमा ज्योति त्राटक हुन्छ। वृक्ष हरियो पत्तामा एक टकले हेरिरहने भन्ने हुन्छ। अनि बिस्तारै बिस्तारै कतिपय गुरुहरूले सूर्यमा, उदाउँदो सूर्यमा हेरेर सूर्य त्राटक पनि गर्ने गरिन्छ। तर त्यो अत्यन्त विशेष हो र विशेष गर्नका लागि विशेष प्रशिक्षणको पनि आवश्यकता पर्छ त्यस किसिमका व्यायामहरू गर्नका लागि। र यसले आँखाको फिक्सिङ पोइन्ट चस्मा लगाइएको छ भने त्यसको पावरलाई तलमाथि हुन दिँदैन। सामान्यतया 6-6 महिनामा यो पावर परिवर्तन हुन्छ भनेर डाक्टर साहबहरूले चेक गर्न बोलाउनुहुन्छ। र त्राटक गर्ने मान्छेलाई त्यस्तो समस्या हुँदैन। घुमाउने, हेर्ने होइन, अनि आँखा बन्द गरेर पनि भित्रभित्रै घुमाउने कोसिस गर्ने, आँखालाई भित्रभित्रै घुमाउने कोसिस गर्ने, पर नजिक हेर्ने कोसिस गर्ने। यसले आँखाको धेरै व्यायाममा, धेरै रोगहरूमा रोग प्रतिरोधात्मक शक्ति अथवा आन्तरिक आँसुहरू आउने गर्ने कुरामा र रक्त सञ्चार प्रक्रियामा राम्रो गर्छ। आँखालाई बाहिरबाट चिम्म चिम्म गर्ने कोसिस पनि गर्ने कसरत हो यो। हामीले गुरुदेवका सामुन्ने गर्नुपर्दा कतिपय अवस्थामा अलमल भए पनि हामीले नयाँ नयाँ कुराहरू जोड्ने एक अवसर पनि हो यो। त्यसर्थमा हाम्रो दाँतको सुरक्षाका लागि दाँत दह्रो रहन्छ भने गिजा दह्रो रहनुपर्छ। गिजा दह्रो रहनका लागि बिहानै द्रारा किट्ने, मजाले दुईटा दाँतलाई पिट्ने र तल र माथिका दाँतहरू, छेउका, भित्रका बङ्गाराहरूलाई थिचेर यसलाई कसरत गर्ने कोसिस गर्ने, त्यसलाई जबरजस्ती नगर्ने, कुनै पनि कुरामा जबरजस्ती नगर्ने, तर दाँतलाई यता यता भित्र जति सक्दो बाउने कोसिस गर्ने अनि फेरि त्यसलाई खुम्च्याउने र भित्र दाँतलाई दह्रो बनाउनका लागि सबै दाँतहरूलाई एकअर्कामा मजाले यसरी थिच्ने, भित्रभित्रै थिच्ने, त्यसले दाँतको सुरक्षा गर्छ। र दुबो यो बिचमा हामीले जोड्छौँ। दुबो चबाउँदाखेरि पनि दाँतमा सिरिङ सिरिङ गर्ने छ, गिजामा समस्या छ, दुख्ने छ भने दुबोले दाँतको कसरत गराउँछ एक, अर्को भित्रबाट पनि औषधीय गुण हुन्छ दाँतको, त्यही तपाउने दह्रो बनाउने कोसिस गर्नेमा मजाले चपाउने दुबोलाई। दुबोको मुन्टा, दुबो यति धेरै महत्त्वपूर्ण कुरा हो, यहीँनिर हामीले जोड्ने प्रयास गऱ्यौँ दाँतको कसरतको लागि। हामी अब अनुलोम विलोम प्राणायाम अन्तर्गतमा जान्छौँ। एउटा नाकले नाकमा अर्को औँलाले थिच्ने अनि भित्र श्वास लिने कोसिस गर्ने, भित्र लिने, भित्र श्वासलाई राख्ने कोसिस गर्ने। श्वासलाई बाहिर अर्को नाकबाट फालिदिने, त्यो अर्कै नाकबाट फेरि श्वासलाई भित्र लिने, भित्र राख्ने, फेरि अघिको नाकबाट श्वासलाई बिस्तारै बाहिर फालिदिने। दाहिनेबाट सूर्य नाडी तापक्रम, देब्रे नाकको धुलोबाट चन्द्रनाडी शीतलता भित्र जाने काम हुन्छ। पुरुष प्रधान, प्रकृति प्रधान, स्त्री प्रधान भनेर पनि चिनिन्छ दाहिने र देब्रेलाई। हामीले आवश्यकता अनुसार शीतलतालाई व्यवस्थापन गर्न, चिसोपनलाई व्यवस्थापन गर्न र गर्मीपनलाई व्यवस्थापन गर्न पनि यसको प्रयोग गर्न सक्छौँ। यसमा पूरक, कुम्भक, रेचक। श्वास लिने प्रक्रिया पूरक, रेसियोको आधारमा मानौ 1 10 सेकेन्ड, कुम्भक प्रक्रिया 2 20 सेकेन्ड र रेचक प्रक्रिया 1 वा 10 सेकेन्ड। यो चाहिँ भित्री कुम्भक हुँदा मात्रै, भित्रपट्टि श्वासलाई राख्दा मात्रै। अर्को हुन्छ श्वासलाई बाहिर फाल्ने रेचक अनि बाहिरी कुम्भक 1 गरेर आदि गर्दा हुन्छ, 5 सेकेन्ड मात्रै गर्दा हुन्छ बाहिरी सेकेन्ड, किन धेरै बेर गर्न सकिँदैन बाहिरी कुम्भक। अनि फेरि अन्तिममा पूरक। यो प्रक्रिया पनि हुन्छ प्राणायामकै प्रक्रिया अन्तर्गतमा। तर सहजतामा बिस्तारै श्वासलाई बाहिर छोड्ने अनि बाहिरै राखिरहने, भित्र आउन केही बेर रोकिदिने अनि भित्र ल्याउने बिस्तारै सहजतामा, अनि भित्र आउँदाखेरि फेरि आफै सहज हुँदै जान्छ। हाम्रो पहिलो खण्ड समय अब लगभग 3 मिनट 3.5 मिनट मात्रै बाँकी छ। हामीले केही नयाँ, थोरै नयाँ पनि गऱ्यौँ। कतिपय नजानेर र जानेका कुरा बिर्सेका बेलामा नयाँ प्रयोग गरेर पनि पहिलो खण्डलाई हामीले सकभर व्यवस्थित वा सकभर सदुपयोग गर्ने कोसिस गरेका छौँ। श्वासलाई सहजतामा आउन जान दिने, आरामले श्वास आउँदैछ, आरामले श्वास जाँदैछ, हेर्ने प्रक्रिया गर्ने, श्वासलाई हेर्ने, ओहो म श्वास लिइरहेको छु, ओहो गयो श्वास, अब गयो गयो गयो, आउँछ कि आउँदैन थाहा छैन। प्रश्वास श्वास किम विश्वास, फेरेको श्वास फेरि आउँछ भन्ने के विश्वास छ र? तर आयो, म धन्य छु, फेरि आयो श्वास, भित्र पस्यो श्वास, फेरि गयो श्वास। अर्को पल अर्को प्राण पनि हामीले लिइरहेका छौँ, हाम्रो प्राण फैलिरहेका छौँ, गइरहेको छ, आइरहेको छ, गइरहेको छ। यसैलाई ओहो धन्य छु म, प्रकृतिले मलाई फेरि पनि श्वास दिनुभयो, भगवान्ले फेरि मलाई श्वास दिनुभयो, म धन्य छु भनेर हर क्षण हर पल खुसी रहने प्रक्रिया, रमाइरहने प्रक्रिया। ओहो मैले गर्मी महसुस गरेँ, आहा कति मजा, आज कस्तो जाडो भयो, ओहो कति मजा, मेरो यी सबै अङ्ग प्रत्यङ्गले गर्मी, जाडो, श्वास प्रश्वास, रोग, दुखाइ यी अनुभव गरिरहेका छन्। यस मेरो दिमाग, मेरो यी चेतना शक्तिले काम गरिरहेका छन्। कति राम्रो, म यी सबै भोग्न पाइरहेको छु, यी सबै म देख्न पाइरहेको छु। दुःख भयो, कष्ट भयो, पीर भयो, मार्का भयो, ती सबै मैले अनुभव गरिरहेको छु। धन्य अनुभव गर्ने बुद्धि, अनुभव गर्ने क्षमता वा श्वास आउने जाने प्रक्रिया भइरहेको छ, यसका लागि म धन्य छु। म हेरेर साक्षीत्व स्वरूप भएर मैले अरू के गर्न सक्छु, तर यो हेरेर मैले मजा लिइरहेको छु। मैले यो गरेको योग, मैले यो गरेको ध्यान, मैले यो गरेको प्राणायामले सारा विश्वको कल्याण होस्। मैले यो गर्न पाएको छु, देख्न पाएको छु, भोग्न पाएको छु, यसैमा म धन्य छु, कृतकृत्य छु भन्दै प्रकृतिप्रति, भगवान्प्रति नमन टक्र्याउँदै हामी अगाडि बढ्छौँ। बिस्तारै हातलाई मुसार्छौँ अनि अनुहारमा लगाउने, आँखामा लगाउने कोसिस गर्छौँ। अब हाम्रो पहिलो खण्ड सकिएको छ। दोस्रो खण्डमा हामी सुरुमा आज गुरुदेवको आज्ञाबाट ध्यानको प्रक्रिया र पछिल्लो खण्ड 20 मिनट सकिएपछि चर्चा, आज हाम्रो लव कुमारज्यूको चर्चा हो, आउनुहुन्छ आउनुहुन्न। शुक्रबारको दिनमा नेपालका धार्मिक तीर्थस्थलहरूको बारेमा चर्चा रहेको छ शुक्रबारको दिनमा लव कुमार नेपालज्यूको। अब हामी दोस्रो खण्डमा जोडिन्छौँ।